नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। नेपाली काँग्रेस अहिले दोबाटोमा अल्मलिएको अवस्थामा झैं देखिएको छ। सरकारको कार्यशैलीको विरोधको बाटो एकातिर रहँदा अर्कोतिर आन्तरिक संघर्षको पाटो पनि उस्तै जटिल अवस्थामा छ। कुन बाटोमा हिँड्न पहिलो पार्टी बलियो बनाउने कि सरकारको विरोध गरेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने? काँग्रेस कार्यकर्ताहरूको अनुभवमा नै पार्टी सबैभन्दा कमजोर अवस्थाबाट गुज्रिरहेको छ। यस्तै टीका टिप्पणी काँग्रेस भित्रैका नेताहरूले गर्न सुरु गरिसकेको अवस्था छ। काँग्रेसको बाटो अब कुन हो त? पार्टीको संगठनमा सुधार र प्रतिपक्षको भूमिकामा नै केन्द्रित रहेर सरकारको गुण र दोष केलाउने या अरू थप पार्टीलाई मजबुत बनाउनको लागि आन्तरिक छलफलमा जुट्ने? आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित रहनेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा आज हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसका नेता डा नारायण खड्का। स्वागत छ।
धन्यवाद छ स्मृतिजी।
सुरुवातमा अब अहिले हामी आज खालि मात्रै काँग्रेसकै साङ्गठनिक भूमिका, त्योभन्दा पनि अझै आन्तरिक, किनभने पछिल्लो समय चाहिँ नि जसरी पार्टीभित्रको विवाद छताछुल्ल भएको छ, एक त प्रतिपक्षमा हुनुहुन्छ, यसै पनि कमजोर भूमिका भनिन्छ नेपालको राजनीतिमा प्रतिपक्षलाई। के भन्नुहुन्छ, अहिले काँग्रेस न प्रतिपक्षको भूमिकामा जम्न सक्यो न त देखिएको कमजोरीलाई नै सच्याउन सक्यो भन्न सकिने अवस्था हो काँग्रेसमा अहिले?
यो हाम्रो नेपालमा एउटा कुरा बाहिर आएपछि त्यो नै एउटा भुइँयाको रूपमा घुमिरहन्छ क्या तिनै कुराहरू। अब सुरुमा चाहिँ प्रतिपक्षीय भूमिका कमजोर भनेर भन्यो, त्यही कुरा नै अहिले सबैको मुखमा त्यही कुरा, त्यसको वास्तविक मूल्याङ्कन नै भइरहेको छैन। अब प्रतिपक्षीय भूमिका भन्नाले सदनको कुरा हो होइन। अब सदनमा विषयगत कुराहरूमा हाम्रो आवाजहरू एकदम घनीभूत रूपमा बडो बलियो चाहिँ सरकारले सुन्ने गरेरै आइरहेका छन्। अब यतिखेर हामीहरूले अब भर्खर 4-5 महिना हुँदैछ, 6 महिना भयो भनौँ न, अस्ति 3 गते। अब यतिखेर हामीले सदनको बेल घेराउ गर्ने अनि होहल्ला गर्ने, मन्त्रीलाई माथि मञ्चमा जानै नदिने त्यो खालको कुरा गरेदेखि सशक्त हुन्थ्यो होला। त्यो कुरा नभएको हुनाले अब अहिले होइन
तर गर्यो, प्रतिपक्षले बीचमा सदनै चल्न नदिएर अवरोध पनि गरे हो, त्यो प्रतिपक्षको त्यो
होइन कुनै कुनै मुद्दामा त्यो फेरि हामीले मैले भने अब तल उसमै सभामुखको अगाडि गएर नाराबाजी गर्ने भने हामीले गरेनौँ। कुनै एउटा विषयमा खास गरेर मन्त्रीले जवाब दिनुपर्ने नदिकन चाहिँ जवाब चाहिँ सभामुखले जवाब माग्दा माग्दै जवाब माग्ने कुरा प्रक्रियालाई नै रोकिदिनु भयो। त्यो बारेमा त्यत्तिकै हामीले एकचोटि बहिष्कार गरेका हौँ होइन। त्योदेखि बाहेक अन्य चाहिँ हाम्रा कतिपय विषयहरूमा, हरेक विषयहरूमा, चाहे चिकित्सा शिक्षा क्षेत्रको विषय होस् या मूल्य वृद्धिका विषयहरू हुन् या बाढी पहिरोका विषयहरू हुन् या चाहिँ यो चाहिँ असुरक्षा खास गरी महिलामाथि भएको हिंसात्मक चाहिँ गतिविधिको कुराहरूलाई लिएर होस्, नागरिकहरूको हक र अधिकारका कुरा हुन्, यी सबै कुराहरूमा हाम्रो आवाज एकदमै जोरदार रूपमा त्यहाँ आइरहेछ। अब एउटा बाहिर चाहिँ के छ भनेदेखि केही केही साथीहरूलाई जो अस्ति निर्वाचनमा हार्नुभयो उहाँहरूलाई लाग्दो होला यसो आफूलाई ए हो म त्यहाँ भएको भए कति ठुलो आवाज उठाउँथ्यो होला भन्ने पनि होला केही साथीहरूलाई, पटक पटक चुनाव जितेर मन्त्री भएको साथीहरूलाई त्यो होला भन्दाखेरि कसै कसैलाई चाहिँ यही कुरा उठाएर अलिकति बाढी बाहिर चाहिँ पार्टी बाहिर अलिकति बढी मात्रामा चर्चित हुन पाइने भन्ने पनि होला। होइन भनेदेखि प्रतिपक्षीको भूमिकाको बारेमा मलाई लाग्छ धेरै टिका टिप्पणी अहिले तपाईँले हेर्नुभएदेखि तपाईँको न्युजमा पनि बजिराखेको होला, दिनैपछिका हाम्रा साथीहरूले बोलेको कुरा। अब हाम्रो एउटा सङ्ख्या त हाम्रो कम छ होइन, धेरै ठुलो सङ्ख्या।
हुन्छ, त्यो आन्तरिक विवादमा हामी एकैछिनपछि अझै विस्तृत कुरा गर्छौँ, किनकि आजको हाम्रो विषय नै त्यही हो।
हजुर हो, त्यही हो।
अब अहिले चाहिँ जुन यहाँले पनि भन्नुभयो, हामीले संसदमा कुरा नउठाएको पनि होइन, संसद अवरोध गरेका पनि हो, प्रतिपक्षको भूमिकामा जुन कारबाहीमा यहाँहरू उत्रिनु भएको छ, जसरी सरकारले गरेको यो कुरा ठिक यो कुरा बेठिक भनेर प्रश्न तेर्स्याउनु भएको छ, लोकतान्त्रिक पद्धतिमा हामी त्यो मान्छौँ, प्रतिपक्षको भूमिका जायज पनि हो, तर जुन विषय यहाँले संसदमा उठाउनु भयो त्यसमा चित्त बुझ्दो जवाफ नपाउँदै त्यो विषयलाई काँग्रेसले छोडिदिन्छ। यो चाहिँ यहाँनिर चाहिँ यस्ता उदाहरणले गर्दाखेरि यहाँहरू आफ्नै मुद्दामा पनि स्पष्ट हुन नसक्नु भयो कि, क्लियर भिजन कङ्ग्रेससँग नभयो कि?
होइन, चित्त बुद्ध जवाब भन्नाले कस्तो हुन्छ भनेदेखि तपाईँको सदनको प्रक्रियामा अब
जस्तो संवैधानिक परिषदकै विषयमा पनि संसदीय सुनवाई जुन चित्त नबुझाइ यहाँहरूको थियो,
जस्तो अब संवैधानिक यी कुराहरूमा त हामीले आवाज उठाइरहेको छौँ। अब अहिले उहाँले चाहिँ दिपक राजजीले उहाँले आफ्ना चाहिँ प्रमाणपत्रको छानबिन आदि कुरा माग गरिराख्नु भएको छ। यो बिचमा फेरि त्यो प्रक्रियागत कुराहरूमा अगाडि बढाइयोस् भन्ने हो। अब यो विषय पनि उठाएको छैन। अब अहिले तत्काल अब हामीहरूले फेरि के भने प्रक्रियागत कुरामा हाम्रो आवाज आएको छ, तर कुनै एउटा खास व्यक्ति विशेषलाई लिएर यो व्यक्तिलाई नै हुनुपर्छ भन्ने हिसाबको अलिकति त्यो नमिल्दो कुरा पनि थियो। तर पनि माथि राष्ट्रिय सभामा पनि हाम्रो साथीले आवाज उठाउनु भयो यो बारेमा।
तर उठाएको विषयवस्तुलाई निचोडमा नपुर्याइकन छोड्दाखेरि त्यसले यहाँहरूको
अब निचोडमा के भनेदेखि अब उनीहरूले यस्तो छ नि, निचोड कस्तो भनेदेखि अब त्यहाँ 2/3 जुन एउटा चाहिँ नियमावली अन्तर्गतको होइन, हुन त अब त्यो चाहिँ मलाई लाग्छ धारा 153 को भनौँ न चाहिँ न्याय परिषदले पेस गरेको अभिलेखको आधारमा धारा 284 अन्तर्गत संवैधानिक परिषदको अध्यक्षले सिफारिस गर्ने, त्यो सिफारिस गरेको व्यक्तिलाई हुनुपर्ने सामान्य चाहिँ एउटा मान्यता हो होइन। अब धारा 292 को जुन सुनवाई समिति छ, त्यो सुनवाई समितिमा एउटा के भनेको छ भनेदेखि सङ्घीय कानुन बमोजिम भनेको छ, सङ्घीय कानुन त पास गरेको थिएन, तथापि उनीहरूले अब चाहिँ 2/3 एउटा चाहिँ आधारमा अस्वीकार गरे। अब 2/3 आधारमा अस्वीकार गरेको कुरालाई हामीहरूले अब यो अस्वीकार गर्नै पाउँदैन भन्ने कुरा त भएन। तर हामीले खालि के भनेदेखि प्रधानमन्त्री जस्तो व्यक्तिले आफै अध्यक्षले सिफारिस गरेको व्यक्तिलाई उहाँको नैतिक जिम्मेवारी छ भनेर हामीले भन्यौँ। अब उहाँको राजीनामा माग गरेर दिनै पछि हो
जस्तो यहाँले उठाउनु भएको त्यो पक्ष जायज पनि थियो, आम सर्वसाधारण आम जनता पनि त्यो कुरा, त्यो संवैधानिक परिषद र संसदीय सुनवाई समितिको भूमिका र दायरालाई लिएर अलिकति कन्फ्युजन भइरहेको अवस्थामा यहाँले उठाउनु भएको विषयवस्तु जायज थियो। तर कङ्ग्रेसले निचोडमा नपुर्याउँदै छोड्दाखेरि चाहिँ यहाँहरूको भूमिका चाहिँ के थियो त?
होइन, मैले
खालि प्रतिपक्षकै भूमिका देखाउनलाई मात्रै, बन्द गर्नको लागि मात्रै, विरोधकै लागि मात्रै विरोध गर्ने अथवा परिणाममुखी बनाउने भन्ने मात्रै हो
त्यसलाई यस्तो छ नि, जब यस्तो स्मृति त्यसलाई के छ भनेदेखि हामीहरूले यो विषय लिएर हामीहरूले अब एउटै कुरा के भनेदेखि प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ भन्ने मात्रै हुन्छ एउटा होइन यो विषय। त्योभन्दा बढी हामीहरूले भन्दा दुई तिहाईले अब अस्वीकार गरिसकेको विषयलाई अस्वीकार गर्न पाउँदैनौँ दुई तिहाईले भन्ने कुरा पनि त्यो रोक्न नमिल्ने कुराहरू। अब छानबिन होस् भन्ने एउटा कुरा भयो, उहाँको चाहिँ प्रमाणपत्रको छानबिन होस् भन्ने एउटा कुरा जुन छानबिनको लागि उहाँले माग गरिराख्नु भएकै छ। अब नैतिकताको आधारमा प्रधानमन्त्रीले आफूले सिफारिस गरेको व्यक्ति कि प्रधानमन्त्री रङ हो किनदेखि आफूले सबै कुरा कागजपत्र हेरेर आफूले चाहिँ प्रस्ताव गरेको व्यक्ति भनेको त लाई चाहिँ स्वीकार गराउनु प्रधानमन्त्रीको पनि दायित्व हुन्छ।
कि 2/3 बहुमतको सरकार बनिरहँदाखेरि प्रतिपक्षको भूमिका निकै नै फितलो भएको हो त?
होइन। फितल भन्नाले अब हाम्रो आवाजहरू भइरहेछ। अब कानुन नियम कानुन पास गर्ने कुरामा अब हामीले कतिपय विषयमा आवाजहरू उठाउने हो होइन, संशोधन हाल्ने हो। अब सरकारको रेस्पोन्स त अब भनौँ न, अब हामीले बोलेका कुराहरूमा अब काउन्टर जवाब दिने सांसदहरू पनि भइहाल्छन् होइन, अब सरकार पक्षका तुरुन्तै अब कहिलेकाहीँ बोल्दा बोल्दै नियममा आपत्ति गर्ने पनि तुरुन्तै निस्किहाल्छन् सरकार पक्षका।
सरकारको रेस्पोन्स कस्तो आइरहेको छ त्यसमा चाहिँ?
अनि अब चाहिँ सुविधाजनक मात्रै होइन, दुई तिहाई बहुमत भएकोले तुरुन्तै चाहिँ नियम कानुनहरू पनि पारित भइहाल्छन्। तर हामीले आफ्नो चाहिँ भोइसहरू, हाम्रो आफ्नो कन्सर्नहरू चाहिँ त्यहाँ अभिलेखको रूपमा राख्ने हो। हामीले राखेका कुराहरू त्यहाँ जनतालाई लै हामीले यो कुरा त उठाइदिएका हौँ, उठाइरहेका छौँ। तथापि सरकारले अब दुई तिहाईको आधारमा उसले पारित गरेर गयो, उसको अधिकार पनि हो भन्ने कुरादेखि बाहेक त्यो अहिले हामीले तुरुन्तै अब मैले भने नि अब कुनै सिरियस मुद्दामा त हामीले पऱ्यो भने बेल पनि घेराउ गर्छौँ, बाहिर सडक पनि हामी आएकै हो होइन। अस्ति अब यो गोविन्द केसीको उचित मागको कुरालाई लिएर, तर अब हामीले प्रत्येक मुद्दामा ल बाहिर चाहिँ हाम्रो चाहिँ भूमिका एकदम कमजोर भयो अब बलियो देखाउनु पऱ्यो भनेर दिनै पछि उठेर जबरजस्ती नाराबाजी गरेर चाहिँ बाहिर देखाउनुको लागि त्यो कुरा त हुँदैन,
प्रत्येक मुद्दामा गर्नु आवश्यक पनि भएन।
आवश्यक पनि हुँदैन। त्यस कारण जुन कुरामा आवश्यक छ त्यो हामीले गरिरहेका छौँ। तर अब अहिले भनौँ न, मैले भने नि अब चाहिँ तुरुन्तै अब त्यो होल्ला गरेर बेल घेराउ गरेर चल्नै नदिने हिसाबमा चाहिँ हामी गएका छैनौँ। त्यो जानुपर्ने अहिले अब तुरुन्तै अवस्था पनि आएको छैन, आयो भने हामी त्यो गर्न पनि पछि पर्दैनौँ। तर अहिले अब सुरु सुरुको कुरालाई लिएर सधैँभरि अहिले हाम्रो अहिलेको वर्तमान भूमिकाहरूलाई राम्रोसँग जज गरेर मूल्याङ्कन गर्ने भनेदेखि मलाई लाग्छ संसदमा प्रतिपक्ष भूमिका कमजोर भयो भन्ने कुरा मिल्दैन। किनदेखि अब एक त हामीहरू
भनेपछि अहिले यहाँहरू आफ्नो भूमिकालाई लिएर संसदमा चित्त बुझ्दो उपस्थिति छ प्रतिपक्षको भन्नेमा सहमत हुनुहुन्छ।
मलाई लाग्छ हामी यो कुरा हामीले आफ्नो पार्टीमा पनि भनेका छौँ। अब यो बाहिर तपाईँहरू धेरै आलोचना नगर्नुहोस्, कि तपाईँहरू आएर हेर्नुहोस् माथि बसेर, दर्शक दिगामा बसेर। अब होइन भनेदेखि अब यो खालि बाहिर अब एउटा चाहिँ बाहिर आयो त्यसैलाई लिएर सामाजिक सञ्जालमा त्यसैलाई लिएर अनि कसैले कुरा जो बाहिर जो सांसद छैन उसले त्यो आफ्नो कुरा
हुन्छ, अब यहाँले यतिको बचाउपूर्ण अभिव्यक्ति दिइरहँदाखेरि अब कङ्ग्रेससँग अरू कुनै थप मुद्दाहरू, एजेन्डाहरू होलान्, हामी त्यसमा छलफल गर्नेछौँ। दर्शकवृन्द, आजको कार्यक्रम छ प्रश्नमा हामीसँग नेपाली काङ्ग्रेसका नेता डा नारायण खड्का हुनुहुन्छ। उहाँसँगको कुराकानी जारी रहनेछ छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी कार्यक्रम छ प्रश्नमा आज नेपाली काँग्रेसका नेता डाक्टर नारायण खड्कासँग कुराकानी जोडिरहेका छौँ। ब्रेकपछि पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो ब्रेकभन्दा अगाडि प्रतिपक्षको भूमिकालाई लिएर यहाँले बचाउपूर्ण अभिव्यक्ति दिइहाल्नुभयो।
हजुर
अब लागौँ यहाँको पार्टीको आन्तरिक विवादतर्फ।
हजुर,
अहिले भदौ मसान्तमा नेपाली काँग्रेसले पार्टीको महाधिवेशन बोलाउने तय गरेको छ। यसबीचमा विधान मस्यौदाको बनिन सकेको अवस्था छ, पार्टीभित्रको किचलो एकातर्फ छ। अहिले त झनै प्रतिपक्षको भूमिकामा हामी एकदमै कडा रूपमा प्रस्तुत हुन सकेनौँ भन्ने जस्ता आवाज पार्टीभित्रै उठिरहेछ। अब यसलाई चाहिँ के भन्नुहुन्छ यहाँ?
मैले भने नि अब यो प्रतिपक्षी कुरा त त्यही हो, सदनको एउटा कुरा यो मैले भनिहालेँ होइन, त्यो लामै व्याख्या गरिसकेँ मैले। अब भदौ 29 गतेको हाम्रो एउटा अगाडि हामीले यो वैशाखमा समीक्षा बैठक गर्दाखेरि भदौ 29मा चाहिँ हाम्रो महासमितिको बैठक राख्ने भनेर निर्णय गरेका थियौँ। त्यसको लागि त्यसको मुख्य लक्ष्य भनेको चाहिँ विधानको चाहिँ संशोधन हो। विधान संशोधन भनेको फेरि अहिले हाम्रो चाहिँ यो सङ्घीय संरचनामा गइसकेपछि राज्य सो अनुरूपको हाम्रो पनि विधान बनाउनु पर्यो, तलदेखि माथिसम्म, जस्तो गाउँपालिका, नगरपालिका हुँदै प्रदेश, पहिले हाम्रो छैन प्रदेशको भन्दाखेरि, अनि त्यो प्रदेशकादेखि लिएर माथि केन्द्रको पनि आकार बढाउनु पर्ने हुन्छ, पदीय दायित्व पदाधिकारीहरूको सङ्ख्या पनि बढाउनु पर्ने हो कि लगायत अब अन्य जस्तो अब क्रियाशीलको पनि क्राइटेरियाको बारेमा पनि विवाद आइरहेछ। यी सब कुराहरूलाई चाहिँ अहिलेको पार्टीको नयाँ अब समयको माग अनुसार त्यसलाई प्रभावकारी बनाउनलाई आवश्यक संरचना तयार गर्नको लागि विधानलाई संशोधन गर्नुपर्ने भयो। त्यो संशोधन गर्ने अधिकार महासमितिलाई, त्यो हिसाबले हामीहरूले चाहिँ भदौ 29 गते राखेका थियौँ। अब मस्यौदा समिति बनाउन चाहिँ ढिला भयो होइन, मस्यौदा समिति बनाउन ढिलो भयो। अब यो अस्ति केही एक हप्ता अगाडि बनाउने भन्ने कुरा थियो, फेरि सभापति शेरबहादुरजी फेरि सिङ्गापुरतिर जानुभयो, अब अहिले आउनुभएको छ। भोलि हाम्रो बैठक छ, भोलि हामी त्यो मस्यौदा समिति सायद बन्छ नै भोलि। त्यो बनिसकेपछि अनि त्यो मस्यौदा समितिले अहिले आफ्नो कति टाइम लिने हो सरसल्लाह गर्नलाई विभिन्न ठाउँमा गएर चाहिँ
अब अहिले त राजनीतिक रूपमा आम सर्वसाधारणले विश्लेषण गरिरहँदाखेरि काङ्ग्रेसलाई जति पनि मानिसले बाहिरबाट विश्लेषण गरिरहेछन् उनीहरूले चाहिँ अहिले तत्कालको समयमा नेपाली काङ्ग्रेसलाई प्रतिपक्षको भूमिकामा जोड दिने भन्दा पनि अझ बढी चाहिँ पार्टी पुनर्संरचनाको विषयलाई महत्त्वपूर्ण रूपमा लिएर त्यसलाई टुङ्ग्याउँदा काङ्ग्रेसलाई बढी फाइदा हुन्छ भन्ने तर्क गर्नेहरू बढी छन्। के भन्नुहुन्छ?
हो, त्यही त हो। त्यसैको लागि त पुनर्संरचना भनेको त्यही हो कि अब अहिले पुनर्संरचना अहिले भन्दा पनि अब यो विधान चाहिँ संशोधन गरेर लागू गरिसकेपछि अनि क्रमिक रूपमा हामीले महाधिवेशनमा जाने हो होइन। महाधिवेशन
जस्तो पछिल्ला महाधिवेशनहरूका पनि आन्तरिक सहमतिहरू यहाँहरूको बीचमा कतिपय त्यो सहमति अनुसार पार्टी चल्न नसकेको अवस्था छ। यतिखेर चाहिँ पुनर्संरचना मात्रै ठुलो कुरा हो अथवा साँच्चीकै कङ्ग्रेसले भनेकै जस्तो नेतृत्व तहबाट नै यसलाई पुनर्संरचना गरिने, जस्तो लिडरसिपदेखि लगायतका कुराहरूमा नै संरचना कतिको आवश्यक देख्नु भएको छ?
अहिले सुन्नु न, अहिले विधान यो महासमितिले त्यो सबैले त्यो गर्दैन र त्यसको लागि प्रक्रिया महाधिवेशन हो। महासमिति सम्पन्न भइसकेपछि हामीहरू त्यसपछि महाधिवेशनको प्रक्रियामा जान्छौँ। अब तल गाउँदेखि अब क्रियाशील नै पहिला मैले भने थुप्रो भद्रगोल छ, झन्डै 5-6-7 लाख हाम्रो क्रियाशील सदस्य छन्, उनीहरूको सम्पूर्ण विवरण हेरेर त्यसलाई अपडेट गर्नुपर्ने छ र त्यसको क्राइटेरिया पनि अब खास गरेर अगाडिका दिनहरूमा साथीहरूले अब कतिपय, सबैलाई म भन्दिनँ, कतिपय जिल्लामा जिल्ला सभापतिहरूले आफू जित्ने हिसाबले क्रियाशील बाँडेर पनि आएका थिए होइन। अब त्यो सबको रिभ्यू गर्ने, फेरि अर्कोतर्फ हाम्रो चाहिँ तत्कालीन फोरम लोकतान्त्रिकका पार्टीको नेता र सम्पूर्ण पङ्क्ति कङ्ग्रेसमा आएको छ, उहाँहरूलाई पनि अब स्थान दिनुपर्ने छ, उहाँहरूको पनि अब उहाँहरूलाई पनि यथोचित ठाउँमा राखेर तर क्रियाशील सदस्य बाँड्नेदेखि लिएर उहाँहरूको पदीय जिम्मेवारी अगाडिको पार्टीमा भएका कुराहरूको समीक्षा गरेर त्यसपछि हाम्रो पार्टीमा कुन कुन स्थान दिने भन्ने कुराको पनि तय गर्नुपर्ने छ।
अहिलेसम्मको कङ्ग्रेसको नेतृत्वलाई हेर्दाखेरि त नेपाली कङ्ग्रेसले चाहिँ नि आफ्नो सेकेन्ड पोजिसनका कतिपय एकदमै बलिया उपस्थिति लिन सक्ने, कडा लिडरसिप लिन सक्ने नेताहरूलाई पनि अगाडि आउन पार्टीभित्रकै पहिलो नेतृत्व तहले दिइरहेको छैन।
त्यस्तो हुँदैन। त्यो अब तपाईँको अब पार्टीको एउटा अगाडिको महाधिवेशनले एउटा संरचना तयार पारिसक्यो नि त होइन, पार्टी सभापति, महामन्त्री,
तर बोल्नुहुन्छ नि यहाँहरूकै नेताहरूले त डोमिनेटिङ।
अहिले त्यो त होइन, त्यो उनै छैन, त्यो तपाईँको त्यसमा कुनै उनै छैन क्या अब आधार। जस्तो अब अहिले अब पदीय जिम्मेवारी भनेको अब अहिले महामन्त्रीहरू सबै दिने हो भन्ने कुरा त्यो
कि यहाँहरूले मुख्य नेतृत्व तहले चाहिँ नि त्यो नेताहरूलाई उहाँहरूको भूमिका बारे स्पष्ट बनाउन नसकेको अवस्थाले गर्दाखेरि यस्ता अभिव्यक्तिहरू बाहिर आउँछन् कि?
होइन। यस्तो सुन्नु न, यस्तो होइन, यस्तो अब एउटा तपाईँले भनेको कुरा अब उहाँहरूलाई भूमिका दिने भनेको चाहिँ अब अहिले पार्टीले पहिले नै अब जुन चुनाव लड्नुभयो, जित्नुभयो, हार्नुभयो आफ्नो ठाउँमा छ। त्योदेखि बाहेक अब अहिले बनाउने भनेको चाहिँ भूमिका भनेको अब विभागहरू हो होइन। जस्तो विभाग बनाउनलाई चाहिँ ढिला भएको छ, फेरि यो अर्को विभागको कुरा गरेको हो। विभागमा तपाईँले भनेको साथीहरूको आवाज सुनेर तपाईँले भन्नुभएकोदेखि विभागका कुराहरू हुन सक्छन्, एडजस्ट गर्ने ठाउँ। अब विभाग बनाइसकेपछि उहाँलाई विभागीय जिम्मेवारी हुन्छ, भूमिका पाउनुहुन्छ। होइन भनेदेखि अब भूमिका त यसै पनि पार्टीभित्र भनौँ न अब बाहिर बोल्नुहरूलाई उहाँहरूले आफ्नो कुराहरू राख्नुभएको छ। अब पदीय जिम्मेवारीको हिसाबबाट माथि पदाधिकारी सबै फिलअप भइसके होइन, त्यो चाहिँ फेरि मागेर भन्दा पनि अब पार्टी सभापतिले सल्लाह गरेर हुन त अब चाहिँ अन्य साथीहरूको पनि कुरा सुन्नुपर्छ। त्यहाँ त्यो पनि हाम्रो केन्द्रीय सदस्य केन्द्रीय
अब कङ्ग्रेसका नेताहरूसँग कुरा गरिरहँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसलाई आफ्नो पार्टीभित्रकै नेताहरूले गम्भीर रूपमा लिँदा भन्दा पनि अरू जति पनि बाहिरका मानिसहरू छन्, बाहिरका मानिसले चाहिँ होइन नेपाली काँग्रेस जुन चाहिँ बहुदलीय पद्धतिदेखि नै एउटा महत्त्वपूर्ण भूमिकामा लामो राजनीतिबाट राज्यमा बलियो उपस्थिति राख्दै आइरहेको निकै राम्रो नेपालको एउटा राजनीतिक पार्टी जसले चाहिँ लामो समय नेपालको नेतृत्वलाई बागडोरलाई सम्हालेको छ, यो पार्टी चाहिँ अब गायब हुन लागेको होइन भन्ने चिन्ता चाहिँ आम मानिसमा बढी, नेपाली काङ्ग्रेसमै चाहिँ कम देखिएको हो क्या?
होइन। अब हाम्रो पार्टीमा सद्भाव राख्ने माया गर्ने त लाखौँ लाख हुनुहुन्छ नि होइन। र यदि ठुलो तपाईँको इतिहास बोकेको, यदि ठुलो सामाजिक, धार्मिक, सांस्कृतिक, राजनीतिक, आर्थिक पक्षमा चाहिँ जरा गाडेको मानस पटलमा बसेको पार्टी यतिकै कम कुनै एउटा कालखण्डमा तलमाथि भइरहेछ नि राजनीतिक गतिविधि त। तपाईँले अन्य देशको नि हेर्नु भनेदेखि काहीँ थुप्रो अहिले युरोपका पार्टीहरू, भारतको पनि कङ्ग्रेस I party हेर्नु होइन, अहिले प्रतिपक्षमा कमजोर प्रतिपक्षमा छ, माथि संसदको भूमिका हेर्नु छ भनेदेखि यो सब त भइ नै रहन्छन्। अहिले पाकिस्तानमा नयाँ पार्टीको उदय भयो होइन, इमरान खान प्राइम मिनिस्टर बने, अनि अगाडिको पार्टी अब चाहिँ पिपल्स पार्टी भन्ने बेनजिर भुट्टो या उनको बुवाले चाहिँ जुल्फिकारले खोलेको पार्टी ऊ अहिले कमजोर अवस्थामा आयो। यी सब त हुन्छ नि। तर यसको अर्थ के भनेदेखि चाहिँ अब जनताको त्यो माया ममता छ, हाम्रो आन्तरिक रूपमा हामीले साथीहरूले चाहिँ अब अझ बढी सशक्त हुनुपर्छ भन्ने कुरा जायज कुरा हो। नेतृत्व एकदमै प्रभावकारी हुनु पर्यो भन्ने पनि हो, केही स्लो भएको पनि हो, ढिला सुस्ती पनि छ, नभएको होइन, गुट पनि छ, त्यो पनि छ, त्यो पनि म स्वीकार्छु। तर त्यसलाई समेटेर लानको लागि चाहिँ जुन हिसाबले अलिकति नेतृत्व फेरि अब यहाँ गुट उपगुट चलाएर बसेका साथीहरूलाई म भन्न चाहन्छु, सबैको दायित्व पनि छ पार्टीलाई सशक्त रूपमा लानको लागि। त्योभन्दा बढी दायित्व नेतृत्वको अर्थात् पार्टी सभापतिको हुन्छ। यो चाहिँ त्यहाँ चाहिँ अलिकति हामीहरूले हेर्दाखेरि पनि जुन हिसाबले फङ्सन गर्नुपर्ने हो इफेक्टिभली, त्यसमा चाहिँ सन्तोषजनक चाहिँ छैन भन्ने कुरा चाहिँ म पनि स्वीकार्छु।
हुन्छ, हामी अन्त्यमा छौँ। अब अन्त्यमा चाहिँ आज खालि नेपाली काङ्ग्रेसको पार्टीकै मात्रै विषयमा केन्द्रित भएको कारणले गर्दाखेरि जस्तो अहिले चाहिँ यहाँले सबैभन्दा मुख्य चुनौती के देख्नु भएको छ? नेपाली काङ्ग्रेसले आफ्नो लामो इतिहासको साखलाई जोगाउन साँच्चीकै नसकेको हो अथवा त्यस्तो देखिएको हो, अथवा यदि त्यसो हो भने यो अवस्थालाई सम्हाल्नको लागि, ब्यालेन्समा ल्याउनको लागि चाहिँ नेपाली काङ्ग्रेसले कस्तो रणनीति तय गर्नुपर्छ छोटकरीमा?
न यो ठिक कुराहरू सोध्नुभयो तपाईँले। अब यसको लागि एउटा कम्युनिस्टको आवरणमा अलिकति अधिनायकवादी चिन्तन लिएको चाहिँ कुरा पनि उठेको थियो। पार्टी अहिले सरकारमा छ, जुन हिसाबले यसले चलिरहेको छ, हाम्रो हक र अधिकारको कटौती गर्ने, अब प्रेसकै पनि फ्रिडमलाई कटौती गर्नेदेखि लिएर चाहिँ हरेक हिसाबले जनताको मौलिक हक र अधिकारमाथि अलिकति अङ्कुश लगाउने खालको छ। यो एउटा चुनौती हो हाम्रो पार्टीको लागि। अर्को अब हाम्रो आफ्नो
जुन सुरुवातदेखि नै नेपाली काङ्ग्रेसले चाहिँ
भन्दै आएको पनि थियो, वास्तवमा कतिले पत्याएको पनि थिएन। अहिले जुन हिसाबले हामीले हेरिरहेको छौँ अहिले, जस्तो निषेधित क्षेत्र तोक्नेदेखि लिएर न्यायपालिकामा हस्तक्षेप गर्ने कुराहरू, प्रेसमा अङ्कुश लगाउने कुराहरू, यी सब छन्। यसले गर्दाखेरि चाहिँ अलिकति त्यो मोडमा हिँडिरहेको छौँ, पेलेर लान सकिन्छ भन्ने छ। एउटा सबभन्दा ठुलो चुनौती यो हो। अर्को चुनौती भनेको हाम्रो आफ्नो पार्टीभित्रको एकता कायम गर्न सकेका छैनौँ हामीहरूले। त्यो पार्टीभित्र एकता कायम नगरेसम्म यो चुनौती झन् बढेर जान्छ। यहाँले पनि भन्नुभयो अझ बढी हामीलाई हेप्छन् यो सरकारी पक्ष दुई तिहाईको दम्ब देखाएर। र त्यो चुनौतीलाई सामना गर्न सबभन्दा पार्टीलाई सबभन्दा ठुलो चुनौती भनेको पार्टीको नेतृत्वले महत्त्वपूर्ण साथीहरूलाई राखेर अनि पार्टीमा भएको गुटको अन्त गरेर पार्टी एकताबद्ध छ भन्ने कुरा लिएर चाहिँ सशक्त रूपमा अहिलेका मुद्दाहरूलाई बोकेर यसको गुण र दोषको आधारमा हामी अगाडि बढ्नुपर्छ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण कुराकानी र समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग आजको छ प्रश्नमा नेपाली काङ्ग्रेसका नेता डा नारायण खड्का हुनुहुन्थ्यो। पछिल्लो समय जसरी नेपाली काङ्ग्रेसको प्रतिपक्षमा देखिएको भूमिका र सँगसँगै पार्टीभित्र देखिएको आन्तरिक खिचलो छ, त्यसमा चाहिँ नि नेपाली काङ्ग्रेसले अब के कस्ता रणनीति बनाएर अगाडि बढ्नु आवश्यक छ त, यसमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्नुभयो। आजको लागि यो सँगै कार्यक्रम छ प्रश्नको समय सकिएको छ। नमस्ते।